नमस्कार। लकडाउनमा बसेको बेला बसी बिहालो के गरौँ कसो गरौँ हुँदो रहेछ। यही मौकामा एउटा गीत यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। यो गीत 49-50 सालतिर हामीले गाउँ गाउँमा निकै गीत गाउँदै हिँड्यौँ। क्रान्तिकारी गीत हो। क्रान्तिकारी नेपाललाई मुक्त बनाइदेऊ, आउन जनताको छ आह्वान, निस्कन झट्टै निस्क, बन्दुक बोकेर निस्क भन्ने गीत स्वर्गीय ध्रुव गेवालीको स्वरमा रहेको यो गीत त्यति बेला निकै चर्चा भयो, निकै चर्चित रहेको थियो र त्यसैलाई प्यारोडीको रूपमा म यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। त्यतिखेर जनतालाई आह्वान गरिएको थियो, यसपालि पनि जनतालाई आह्वान गरिएको छ। त्यतिखेर चाहिँ युद्धको निम्ति आह्वान गरिएको थियो, अहिले कोरोनाको विरुद्धमा चाहिँ आह्वान गरिएको छ। यहाँहरूले स्वीकार दिनुहुनेछ। साथीहरू, साथीहरू, कोरोना मुक्त बनाउन आउन सरकारको छ आह्वान, घरमै बस ननिस्क, घरमै बस ननिस्क, घरमै बस ननिस्क, घरमै बस ननिस्क। साथीहरू, बन्दुक र बमले नमर्ने कस्तो बलियो भाइरस, बन्दुक र बमले नमर्ने कस्तो बलियो भाइरस, युरोप हुँदै अमेरिका थुप्रै देश पो खाइरहेछ, युरोप हुँदै अमेरिका थुप्रै देश खाइरहेछ, यो नेपालमा सल्किए के होला स्थिति सम्झौँ त, यो नेपालमा सल्किए के होला स्थिति सम्झौँ त। साथीहरू, कोरोना मुक्त बनाउन, नेपालबाट मुक्त बनाउन आउन सरकारको छ आह्वान, घरमै बस ननिस्क, घरमै बस ननिस्क, घरमै बस ननिस्क, घरमै बस ननिस्क। साथीहरू, नहुँदो गफ हाँकेर हुँदैन सँगसँगै बसेर, नहुँदो गफ हाँकेर हुँदैन सँगसँगै बसेर, संयुक्त मोर्चा बनाई कोरोनालाई जिताउन, संयुक्त मोर्चा बनाई कोरोनालाई जिताउन, बोलेर मात्रै जितिन्न, हिक्मत नभए छातीमा, बोलेर मात्रै जितिन्न, हिक्मत नभई छातीमा। साथीहरू, कोरोना मुक्त बनाउन आउन सरकारको छ आह्वान, घरमै बस ननिस्क, घरमै बस ननिस्क, घरमै बस ननिस्क, घरमै बस ननिस्क। साथीहरू।